अलिक गोलो बनेर बस्नु न, अलि बसेर।
स्ट्यान्ड अलिक उठाउनु पर्ने।
समाइदिइराख्नु ल, समाइदिइराख्नु ल, म नाच्नु।
गङ्गा स्नान गरिरहेका रहेछन् भगवान विष्णुको नाम लिएर, हर हर विष्णु हर हर विष्णु भनेर गङ्गाको नाम विष्णुको नाम लिएर गङ्गा स्नान गरिरहेका रहेछन्।
हो नि प्रभु।
त्यसै बेला अवसरमा ब्रह्माजीले नारायण हरि देखे झलक,
त्यतिखेर देखे
अनि ब्रह्माजीले झलक्क देख्नु भएछ आफूले सृष्टि गरेका आफ्ना भक्तहरू आफ्ना सन्तानहरू विष्णुको नाम लिएको देखेर भन्न लाग्नुभयो, ए भक्त हो, ए मेरा मैले सृष्टि गरेका मेरा छोराछोरी सरका तिमीहरू त मेरो चाहिँ नाम नलिएर मैले सृष्टि गरेका मेरा सन्तान त मेरो नाम लिएर विष्णुको नाम पो लिएर बसेर स्नान गरिरहेका छौ त तिमीहरू त भनेर त्यहाँ बसेका ती भक्तहरूलाई ब्रह्माजीले नारायण हरि लागे सोध्नलाई,
राइट राइटबाटै हो त। हरि त्यतिखेर लागे सोध्नलाई,
ठिक छ है।
अनि ब्रह्माजीले त्यसरी सोधिसकेपछि भक्तहरूले भन्न लाग्नुभयो, हो नि प्रभु, हजुरले सृष्टि गर्नु भएको त हो नि, तैपनि
के भन्नुभयो प्रभु?
उहाँ सर्नु भएको है, आउनुभयो।
पालनकर्ता त श्री विष्णु हुनुहुन्छ, उहाँले पाल्नु भएको छ।
हो नि।
फेरि त्यहाँमाथि हामीले पहिल्यैदेखिबाट भगवान् श्री विष्णुकै नाम लिएर सधैँभरि गङ्गा स्नान गरिरहेका छौँ, उहाँकै पूजा गरिरहेका छौँ, हाम्रो केही दोष छैन, हजुरलाई पनि हामीले पिता नै मानेका छौँ, हाम्रो केही दोष छैन। तर पनि जन्म दिने ठुलो, कर्म दिने ठुलो, पालन गर्ने चाहिँ ठुलो हुन्छ भनेर हामीले भगवान् विष्णुको आराधना गरिरहेको छौँ। यसमा रिसाउन माफ होला प्रभु भनेर नारायण हरि बिन्ती बिसाए,
त्यतिखेर बिन्ती बिसाए,
अनि भक्तले त्यस्ता कुरा भनेको सुनेर हुन त यी भक्तका के दोष हो र है, भगवान् विष्णुलाई चाहिँ सोध्न पर्यो भनेर विष्णुलाई बोलाएर, ए भगवान् विष्णु, तपाईँ मैले सृष्टि गरेका मेरा भक्तहरू त मेरो चाहिँ नाम नलिकन, मेरो चाहिँ नाम नलिकन तिम्रो नाम लिएर बसेको रहेछ, के यो सही हो त? म होइन तिमीभन्दा ठुलो, मैले पो सृष्टि गरेको छु त भनेर विष्णु भगवान्सित ब्रह्माजीले विष्णु भगवान्सित सोध्न लाग्नु भएछ। विष्णुले पनि दुई हात जोडेर, हो नि ब्रह्माजी, त्यो कुरा त सही हो, तैपनि हजुरले सृष्टि गर्नुभयो, पालन त मैले गरेछु, म पनि ठुलै जस्तो लाग्छ, म नि ठुलो मान्छे हो जस्तो लाग्छ भनेर विष्णु र ब्रह्मा र विष्णुको नारायण हरि कुरै मिलेन,
ठिक छ नि, हेर्नु सर, हेर्नु त।
त्यतिखेर कुरै मिलेन,
अब ब्रह्माजी म ठुलो भन्नुहुन्छ, विष्णु पनि म ठुलो भन्छु, हामी दुईजनाको को चाहिँ ठुलो त? अब हामीले त म पनि ठुलो हजुर पनि ठुलो भनेपछि हामीलाई निर्णय गराइदिन पर्यो, को सानो को ठुलो त?
हो त ठुलो हो त प्रभु। पऱ्यो प्रभु, हो।
उहाँले सृष्टि गर्नुभयो, मैले पालन गरेँ। सृष्टि गर्ने पनि ठुलो, पालन गर्ने पनि ठुलो, हाम्रो लागि दुईटै म पनि ठुलो भन्ने, म पनि ठुलो भन्ने, को चाहिँ ठुलो हो त हजुरले भनिदिन पर्यो भनेर दुवैजना भएर शिवजी भगवानलाई नारायण हे हरि बिन्ती बिसाए।
बराबर। हरि हरि। ए त्यतिखेर बिन्ती बिसाए,
अनि ब्रह्मा र विष्णु भएर बिन्ती गरिसकेपछि शिवजीले भन्नुहुन्छ, हजुरहरूले भनेको कुरा पनि ठिकै हो है।
हो नि,
ब्रह्मा पनि ठिक, ब्रह्माले भनेको कुरा पनि ठिक हो, विष्णुले भनेको कुरा पनि ठिक हो। ब्रह्मा सृष्टि गर्ने, विष्णु पालन गर्ने, यो दुवैजना ठिक हो। तैपनि मैले पनि यो मात्रै डिसिजन लिन सकिनँ।
हो नि, त्यही त नि, एउटाले मात्रै डिसिजन लिएर त हुनै भएन।
अब दुवैको काम बराबर छ है, दुवैको काम बराबर छ, मैले तलमाथि गर्न मिलेन। तैपनि अब एउटा बाध्यता गर्नु पर्यो, एउटा बाध्यता गर्न पर्यो भनेर अब तपाईँहरू मैले यो त्रिशूल, एउटा त्रिशूल छ मेरो, यो त्रिशूलको टुप्पो ब्रह्माजीले भेटेर आउनु, फेरि विष्णुजीले भेटेर आउनु, यो मध्येमा कुन पहिला आउनुहुन्छ उहाँ चाहिँ ठुलो भनेर शिवजीले नारायण हे हरि लागे हराउन।
हो त, हो त, हो त हजुर। हरि हरि। ए त्यतिखेर लागे हराउन,
त्यसै बेला अवसरमा विष्णु शिवजीले त्यति भनिसकेपछि विष्णु भगवान ब्रह्माजी चाहिँ अब शिवजीले भनेको कुरा त मान्नु पर्यो भनेर ब्रह्माजी अब लाग्नुभयो आकाशतर्फ, माथि माथि जानुभयो।
लागिसक्नुभयो।
विष्णु भगवानलाई अब पाताल कहाँसम्म यो त्रिशूलको फेद भेट्नुहुन्छ त्यहाँसम्म गएर को पहिला आउनुहुन्छ यहाँ आउनु पर्यो भनेर शिवजीले भनिसकेपछि विष्णु भगवान शिव ब्रह्माजी जानुभयो है, माथि माथि जानुभयो। जाँदा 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 12,000 वर्षसम्म जानुभएछ।
आमा कम्ती हो।
त्रिशूलको टुप्पो भेट्छु र म बाजी जिताउन भनेर 12,000 वर्षसम्म जानुभएछ। त्यसै बेला अवसरमा त्रिशूलको टुप्पो भेट्न सक्नु भएन। नारायण हे हरि भेट्न सक्नु भएन।
हरि हरि। ए हेर हेर भेट्न सक्नु भएन,
अनि भेट्न सक्नु भएन। जाँदा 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 12,000 वर्षसम्म जाँदा नि भेट्न सक्नु भएन।
धेरै गाह्रो पऱ्यो नि, पसिनै आयो, भेट्न सकेन भने
अब दिगदार भएर अब सकिनँ, ल विष्णुले जिते नि जित्नुहुन्छ, मैले सकिनँ भन्दै हार खाएर फर्किँदै हुनुहुन्थ्यो। बाटामा कामधेनु गाई बसिरहनु भएको रहेछ। अनि कामधेनु गाई भेटेर भन्न लाग्नु भयो, ए कामधेनु गाई, आज म कस्तो धर्म सङ्कटमा परेको छु भनेदेखि शिवको बाजी छ, त्यो मैले जित्नु परेछ, त्रिशूलको टुप्पो भेटेर आउनु भनेको छ, मैले भेट्न सकिनँ, म हार खाएर फर्केर आइन्छु।
बस्नु भएको हजुर साह्रै नै हो नि, त्यही त भनेको हो, सकिन प्रभु।
तैपनि अब मेरो लागि एउटा झुटो कुरा बोलिदिनु पर्यो, गएर अब म एउटा झुटो साबित गर्नु पर्यो। म देखेर आज भन्छु, तपाईँले पनि देखेर आज भनिदिनु होला है भनेर कामधेनु गाईलाई झुटो बोल्नलाई नारायण हे हरि बाचा गर
हरि हरि।
है।
थियो नि प्रभु।
अब मैले गाईलाई त्यसै भने अब तिमीले पनि एउटा हेल्प गरिदिनु पर्यो मलाई, म धर्म सङ्कटमा परेको छु, मैले भेटिनँ त्रिशुल भेट्न सकिनँ, म फर्केर आइछु।
पऱ्यो प्रभु पऱ्यो।
अब एकजनाको मात्रै त विश्वास नहोला, अब दुवैजना भएपछि त विश्वास दिलाउन सक्छु। अब तिमीले पनि झुटो बोलिदिनु पर्यो है भनेर केतुके फुललाई नारायण हरि बाचा गराए।
बोल्दिनुहोस् है प्रभु, बोल्नुपर्छ। ए त्यतिखेर बाचा गराए,
अनि केतुके फुललाई र कामधेनु गाईलाई बाचा गराएर ब्रह्माजी आइपुग्नु भयो शिवजी भएको ठाउँमा। नारायण हरि आए टुकुलुक। झुटो साबित गराउन पाएँ भनेर हर्षै सीता टुक्लुक्क आइपुग्नु भएर शिवजीलाई भन्न लाग्नुभयो, ल शिवजी मैले त त्रिशुलको टुप्पो भेटेर आएँ, मैले भेटेँ 11 वर्ष 12,000 वर्षसम्म गएर पनि नभेटे त भएन, भेटेर आएँ प्रभु भनेर के प्रमाण छ त?
भएन नि प्रभु,
तपाईँले भेटेर आए भनेर भन्दा त प्रमाण छ नि। केतुके फुल पनि साक्षी हुनुहुन्छ, कामधेनु पनि साक्षी हुनुहुन्छ।
हुनुहुन्छ प्रभु।
मैले झुटो बोलेको छैन है, मैले झुटो बोलेको छैन भन्दै ब्रह्माजी त साँचो साबित गर्न भनेर लाग्नुभयो त्यहाँ है।
छ नि त सबैजना हो नि। हो।